रोपेर भ्याइसके प्लान्टहरू। मेरो प्लान्टहरू चाहिँ यस्तो देखिन्छ साथीहरू। मिक्स भयो कि नै कुनै पुरै जस अब अलि राम्रो भयो होला।
कस्तो छ खाना, मिठो छ कि नमिठो?
एकदम।
हामी चाहिँ गमला लिएर हिँड्यौँ, तर गमला पनि कति महँगो हो यहाँ। हेलो साथीहरू, जोरले नमस्ते, welcome back to my YouTube channel. फेरि पनि स्वागत छ हजुरहरूलाई न्यू डे न्यू भ्लग लिएर म चाहिँ आइसकेको छु हजुरहरूको सामु। म चाहिँ बुटोलदेखि विष्णु। मैले चाहिँ अहिले यो भिडियो 11 बजे स्टार्ट गर्दैछु बिहानको अब दिउँसो हुन पनि लागिसक्यो साथीहरू। सो आजको भिडियो चाहिँ हजुरहरूले के को बारेमा हो भनेर गेस गरिसक्नुभयो होला। आजको भिडियो चाहिँ यतिकै नर्मल भिडियो हुनेवाला छ। मैले आज के के गर्छु के के गर्दिनँ त्यो सबै म देखाउनेवाला छु। अनि त्यही हो। अनि आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु। अनि मेरो हिजोको भिडियो हेर्नु भएन भने गएर हेर्नुहोला बर्थडे भ्लग। अनि म चाहिँ त्यो आज कि त भोलि हाल्छु होला सायद, आज त भ्याउँदिनँ होला। सो हेर्नु होला त्यो पनि। अनि हेर्नु भएन भने अनि त्यही हो। हामी चाहिँ अब यहाँ खाना खान लागेको, अहिले चाहिँ 11:30 भइसक्यो, 12 बज्न लाग्यो। अनि त्यही हो, अब हामी खाना खान्छौँ अनि के के गर्छौँ हजुरहरूलाई म सबै देखाउनेवाला छु आज चाहिँ। अनि अहिले चाहिँ हाम्रो नानीहरू छोरीहरू यहीँ छ सबैजना। सो हेर्दै गर्नु होला, म देखाउँछु अहिले हजुरहरूलाई। सो यहाँ चाहिँ मेरो छोरी
हेलो, मेरो नाम सुजाता। मेरो आन्टीको भ्लगलाई सपोर्ट गरिदिनु होला।
एकदम लाइक सब्सक्राइब गरेर होइन। अनि यता चाहिँ मेरो भान्जी,
तेरो नाम अस्मिता।
अनि यता पनि भान्जी हुनुहुन्छ, आउनु। यता पनि
नमस्ते, मेरो नाम मन्जुला।
सो सबैजनाले साथीहरूलाई
सब सपोर्ट गरिदिनु होला हाम्रो माइजूको युट्युब च्यानललाई।
अनि साथीहरूलाई पनि त्यहाँ सब्सक्राइब गर्न पठाउने एकदम।
सेयर गरिदिनु होला।
हामीले चाहिँ अब खाना खान लाग्यौँ साथीहरू। यहाँ सबैजनाले यता खाँदै हुनुहुन्छ। कस्तो छ खाना, मिठो छ कि नमिठो?
हड्डी मासु हालेर हड्डी
मासु भनेर खाएको हड्डी।
के थाहा तिमीले
ल खाऊ एक दसम्म। यता पनि खाँदैछ। अब साथीहरू म चाहिँ अब यो उसहरूलाई बिरुवाहरूलाई अब मैले मल जल के के गराउनु छ। यो फुलहरू चाहिँ मलाई नानीले ल्याइदिनु भएको, नन्द बहिनीले। सो अब यिनीहरूलाई मैले गमलामा रोप्नुपर्ने छ अनि यिनीहरूलाई चाहिँ मलहरू यताउति दिनुपर्ने छ। सो यो चाहिँ मेरो खुर्सानी यत्रो भयो। अनि यो अस्ति न नानीकोबाट ल्याएको यो यसले पनि बच्चा हाले अहिले। यो सबै इन्डोर प्लान्टहरू चाहिँ मैले वनपाटिकाबाट ल्याएको। अनि मलाई चाहिँ एकदम मनपर्छ कि इन्डोर प्लान्टहरू, त्यही भएर अब यो यहाँ नि यता देखाउनु न, यहाँ नि बच्चा हाले सानो पुटुङ्गे देखेन, यस्तो क्यामेरा गराउनु त। ए यहाँ पनि पुटुङ्गे बच्चा हाले। अनि गमला ल्याएको मैले, अनि मलहरू पनि ल्याएको छु। अब चाहिँ मैले यिनीहरूलाई के के गर्छु हेर्नु होला। हो यहाँ एउटाले फेरि उता जाऊ, यो प्लान्टहरू भयो भने छुट्टै उस हुन्छ है। कति मेरो खुर्सानी भाँचिदियो। यहाँ हेर्नु न, एउटा सानो पुचुरे बच्चा। अनि यहाँ चाहिँ यो बाबुले मेरो पुरै यहाँ पातहरू चुटालिदिने यताउति गर्दैछ। अनि यो चाहिँ पिस लिली, मलाई यस्तो मनपर्छ यो पिस लिली। यो स्नेक प्लान्ट छ। यो यहाँ चाहिँ मेरो स्पाइडर, यहाँ चाहिँ स्पाइडर, यो के हो, स्पाइडर प्लान्ट हो। यहाँ चाहिँ मेरो खुर्सानी छ, डल्ले खुर्सानी अस्ति भर्खर सारेको। अनि यता यो यसको नाम पनि थाहा भएन। यहाँ अनि यहाँ पनि छ फ्लावरहरू के अरे। अनि मलाई अनि यो चाहिँ यो पनि हिजो ल्याइदिनु भएको हो। मलाई गमला कति धेरै चाहियो, गमला अझै लिन जानुपर्ने छ। सो यो पनि रोप्नुपर्ने छ साथीहरू।
इसे छ ढे इसे अन्त यो मल ल्याएको थियो मैले, यो मल पनि हातमा देखाउँछु।
हजुरलाई पनि देखाउनु ल।
यो के हो त गना भाइ,
मल पनि पसाउँछ।
केबाट बनाएको यो? यहाँ पुरै मिक्स गरिदिन्छु यसरी।
बनायो।
गनायो भाइ, यो त पानी चाहिँ। अनि यहाँ अनि यो मैले कोकोपिट पनि भिजाएको थिएँ अलिकति, धेरै भएछ साँच्चै त्यहाँ पानी भाइ, अस्मिता नानीले भनेको। अनि भयो, मैले चाहिँ यो कोकोपिट पनि भिजाएको थिएँ अलिकति, यहीँमा यसैमा मिक्स गरिदिन्छु। के यस्तो म चाहिँ अब यो मिक्स गर्न भ्याएँ। अब चाहिँ मैले यसलाई गमलामा हालिदिन्छु साथीहरू। मिक्स भयो कि नै कुनै पुरै जस अब अलि राम्रो भयो होला, यति भएपछि अलि राम्रो हुन्छ भन्ने मलाई आश छ साथीहरू। ल मैले यसको चाहिँ अलिकति निकालिदिएको, यस्तो भयो। यसको चाहिँ म निकाल्दिनँ, झन् यस्तो भयो कि झन् यसको जराहरू टुक्रेर गयो अनि बास मर्छ कि भन्ने मलाई डर लाग्यो, त्यही भएर म यत्तिकै राखिदिन्छु। अब अलिक धेरै भएछ माटो, ल त्यो ठिक्क हुन्छ होला, यति यति हाल्नु ठिक्क हुन्छ होला होइन, पछि पछि मलहरू हाल्न पर्छ नि त फेरि। ए एउटा भयो, यतिको सारिदिन्छु म चाहिँ। यो चाहिँ अलिक धेरै भयो क्या, यतिको ठिक्क हुन्छ नि। यसो चाहिँ बिचरा यहाँ जराहरूले चाहिँ अलि माथि जानु पर्यो भयो। यो केसमा रोप्ने होला। ल ल यो खुर्सानी केमा रोपिदिने हो?
हजुर।
खुर्सानी गमलैमा आउला भाइ।
के भन्नुहुन्छ तपाईँ?
कुलाङ माके चाहिँ हिलाङ र मै भिटिङ दादाले मागाङ।
अस्ति नै गमला अलि धेरै लिएर आउनु पर्ने रहेछ।
त्यसमा भिडियो स्टार्ट गरेर
ल भयो। अब एउटा यो खुर्सानी केमा रोपिदिने होला?
बोरामा गर्छु,
यो केमा रोपिदिने रे?
बोरामा।
बोरामा। अनि उयो राख्नुपर्छ क्या हो न? हेलो साथीहरू, हामी चाहिँ यहाँ आमालाई छोड्न हिँडेको। साथीहरू, हामी चाहिँ आमालाई छोडेर भर्खरै गाडीमा चढाएर यता नर्सरीतिर हिँड्दैछौँ, म र भान्जी। हामी चाहिँ यहाँ गुप्ता नर्सरीमा आएछौँ साथीहरू, दैवटोलको। योहरू पनि सबै गुप्ता नर्सरीले बनाएको हो क्या हो, रोपेको। कस्तो राम्रो बनाउनु भयो जोसी, राम्रो छ यहाँ जोस।
ओए भगवान् खै फुल त के गर्नु जाने हो, जाने हो।
गमला त छैन, हामी चाहिँ गमला लिन आएको। कुनवाला मन पर्यो हजुरहरूलाई? यो राम्रो छ, खालि यसमै जान्छ मेरो आँखा।
यहाँ
कि यो राम्रो। आउनु हेर्न।
ऊ त्यो येल्लो फुल हेर्नु न।
खै हेरौँ, यस्तो राम्रो राम्रो फुलहरू छ, हजुरहरूलाई चाहियो भने आउनु होला साथीहरू। हामीले चाहिँ गमला मात्रै चाहिएको थियो, त्यही भएर गमला मात्रै लिएर हिँडेछु मैले। कति राम्रो राम्रो छ यहाँ, हजुरहरूलाई चाहियो भने लिन आउनु होला। यहाँ यस्तो फुल जे पनि पाउँछ यहाँ भन्नाले। ल अब चाहिँ हामी गएको। यहाँ अगाडि पनि कस्तो राम्रो उस गराएको हो होइन। अघि किन कालो आयो भनेको झन् लो लाइट नगरेर। हामी चाहिँ गमला लिएर हिँड्यौँ, तर गमला पनि कति महँगो हो यहाँ। तर यो राम्रो खाले हो अलिक, त्यही भएर। तर लास्टै महँगो लाग्यो भाइ मलाई यो गमला। यही गमलामा माथि 190मा पाउँछ, यहाँ 250। भाटभटेनी, त्यो भाटभटेनी अगाडि छ कि एउटा, त्यहाँ यस्तो सस्तो सस्तोमा पाउँछ। मैले त्यहीँबाट लिएर आएको थियो। अनि अरू कोही कोही फेरि उता शङ्करनगरबाट लिएर आएको थिएँ। तर सबभन्दा सस्तो त उहाँ भाटभटेनीको लाग्यो। भाटभटेनी अगाडिपट्टि छ ठ्याक्कै। सो त्यही हो, हामी चाहिँ अब घर जाँदैछौँ, अब फेरि रोक्छौँ। तर यो गुप्ता नर्सरीमा फुलहरू चाहिँ यस्तो राम्रो राम्रो छ, मजाले किन्न आउनु होला हजुरहरू।
किन आउनु होला।
म चाहिँ अहिले फुलहरू चाहिँ किनेन, किनभने अब राख्ने ठाउँ त छ, तर हाम्रो घरको आन्टीले सबै राख्नुभएको क्या, यो यहाँ भएको जति सबै छ कि त्यहाँ घरमै। अनि मैले फेरि इन्डोर प्लान्टहरू मात्र हो नि त रोप्न लगाएको, त्यही भएर भित्र राख्नको लागि मात्रै, त्यही भएर मैले चाहिँ लिएन। मसँग चाहिँ थियो अलरेडी नै, हाम्रो नानीले ल्याइदिनु भएको थियो। त्यो यहाँ कति राम्रो आउनु न यहाँ घाममा के आया। सो हेर्दै गर्नु होला साथीहरू, म अहिले हजुरहरूलाई रोप्न भ्याएपछि सबै देखाउँछु हजुरहरूलाई। अनि हामी चाहिँ अघि भर्खरै आमालाई छोडेर बसमा चढाएर गमला यता नर्सरीतिर आएको थियौँ। आमा चाहिँ घर जानुभयो, बस्नु भनेको, तर मान्नु भएन, खालि वहीँ घर जान्छु भन्नुहुन्छ। अहिले घरमा पनि कोही छैन हेर्ने पनि, त्यही भएर। अनि सो अब चाहिँ घर जानुभयो, हामीले यहीँसम्म छोडिदियौँ, बस चलाइदियौँ। अनि त्यसपछि अब अर्को बसमा जानुहुन्छ। अनि यता चाहिँ हाम्रो भान्जी, यता केही बोल्नुहोस् हजुर। लास्टै लजाउने भान्जीहरू छ है, केही बोल्दैन, माइजूहरूलाई केही सपोर्ट तपोर्ट केही गर्ने छैन के अरे। सो हेर्दै गर्नु होला साथीहरू, अब चाहिँ हामी घर जान्छौँ। अहिलेको लागि बाई बाई, घर गएपछि भेटौँला। मैले चाहिँ रोपेर भ्याइसकेँ प्लान्टहरू। मेरो प्लान्टहरू चाहिँ यस्तो देखिन्छ साथीहरू। आजको मेरो दिनभरिको काम यही हो। म चाहिँ अब यो तल लान्छु गमलाहरू कोही। अनि नानीहरू चाहिँ उता स्केट पार्क हो, स्केट खेल्न। अनि त्यही हो, आजको मौसम चाहिँ एकदम शीतल, कहिले कहिले घाम लाग्यो, कहिले फेरि पानी पर्ला जस्तो भयो। हजुर हिजो पनि पानी पर्यो हाम्रो यहाँ यता बुटोलतिर चाहिँ, हजुरहरूकोतिर पानी पर्यो कि न? यतातिर चाहिँ परेको थियो हिजो, अनि राति पनि परेको थियो, बिहान बिहान पाखा पनि परेको थियो पानी। सो जे होस् मौसम शीतल भइरह पानी परेर। अनि मलाई चाहिँ यो गएको जाडो महिना चाहिँ पहिला पहिला जस्तो खासै जाडो चाहिँ लागेन, मलाई मात्रै हो कि हजुरहरूलाई पनि हो साथीहरू यस्तो लागेको। मलाई चाहिँ खासै योपालि एकदम त्यस्तो जाडो चाहिँ लागेन, ठिक्क ठिक ठिकै भएको थियो कि। अब होप गरौँ यो गर्मी पनि त्यस्तै हल्का हल्का त्यस्तै भओस् कि, एकदम गर्मी नभओस्। अनि पहिला त यतिको वैशाख यति 3-4 गते त एकदम गर्मी भइसकेको थियो, यति गर्मी भइसकेको थियो। अनि अहिले चाहिँ ठिक ठिकै छ के, जे होस् खप्न सक्ने गर्मी चाहिँ छ। जे होस् अहिलेको मौसम चाहिँ राम्रै छ भनौँ। हेलो साथीहरू, मैले चाहिँ आज भ्लग बनाएको थिएँ नि त, अनि आजको भ्लग चाहिँ थोरै भयो होला। मैले अघि फुल रोप्दा रोप्दै कस्तो सन्चो नहोला जस्तो गरायो, अनि एकछिन सुतेँ, अनि त्यही हो। अनि आजको भ्लग चाहिँ थोरै मात्रै भयो होला, अनि एन्डिङ पनि गरेको थिएन। अनि नानीहरू पनि उता स्केटिङ खेल्न गएको थियो नि त, अनि उहाँहरू पनि आएर बेलुका बेलुका आउनुभएको थियो, अनि आएर घर पनि गइसक्नुभयो। अनि अहिले चाहिँ यहाँ म र बाबु छ। अनि त्यही हो, अहिले चाहिँ बेलुकाको कति, अहिले चाहिँ बेलुकाको 10 बजिसक्यो। अनि त्यही हो, हामी चाहिँ खाना पनि खाएन क्या आज, कसैले पनि खानै मन लागेन, बाबुले पनि खाएन, खाना खुवाएको थोरै खाँदै खाएन। अनि त्यो आजको भ्लग चाहिँ के अरे थोरै हुन्छ होला। सो जस्तो भए पनि हेरिदिनु होला, थोरै भए पनि। अब बाबु अहिले यहाँ खेलिरह, मैले त कस्तो सन्चो नहोला जस्तो गराह। अनि त्यही हो, आजको लागि यति नै, थोरै भए पनि हेरिदिनु भएकोमा, अन्तिमसम्म हेरिदिनु भएकोमा thank you so much हजुरहरूलाई। अनि त्यही हो, अब नेक्स्ट भिडियोमा भेटौँला, बाई बाई। यो खेलेको खेले गरेर हैरान पारा मलाई यहाँ सुतेकै सुत्दै सुत्दैन, यो कति ढिलो सुत्छ साथीहरू, यो हेर्नु न कति ढिलो सुत्छ कि, रातिको 1-2 बज्छ कहिले त। हिजो कहिले हो त 1-2 बजे थियो। के हो, हेलो भनिदियो, नमस्ते भनिदियो, ल ल बाई बाई गर, बाई बाई गरिदियो, ल भयो, अलि अलि उता गर न, ल भयो, बाई साथीहरू।